के अरे नागरिकहरूको लागि, खास गरेर वैवाहिक वैदेशिक नागरिकको लागि चाहिँ नागरिकताको कुनै पनि प्रावधान छैन। जबकि पहिला पहिला नेपालमा बाहिरबाट बिहा गरेर आउने बुहारीहरूको लागि अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकता दिने चाहिँ प्रावधान थियो। त्यसको बारेमा चाहिँ संविधानमा छ, तर कानुनले चाहिँ केही पनि बोलेको छैन। त्यो कुरा अहिले पनि अबको संविधानमा यो कुराहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। यसको लागि चाहिँ धेरै ठुलो यहाँ विवाद र बहसहरू छ। के छ भने बिहे गरेर आउने, खास गरेर यस्तो आउने चाहिँ बढी अधिकांश चाहिँ बोर्डर वरिपरि मधेसी समुदायमा र पहाडी समुदायहरूमा पनि छ। यसको लागि चाहिँ के अहिले बहस भइराखेको छ भने उनीहरूको लागि 7 वर्ष प्रावधान राख्नुपर्छ, उनीहरूको राष्ट्रियतामाथि प्रश्न चिन्ह, खुल्ला बोर्डरको हिसाबले त्यो खालको चाहिँ भाष्य निर्माण हुँदैछ, जुन चाहिँ एकदमै ठुलो चाहिँ विभेद हो। त्यसले गर्दा यो कुरा एउटा अहिलेको संविधानमा आउनुपर्छ भन्ने लाग्छ। दोस्रो मुद्दा थियो समावेशिताको मुद्दा। समावेशिताको मुद्दा के थियो भने राज्य चाहिँ केन्द्रीकृत राज्य थियो पहिला, र केही जातहरूको चाहिँ राज्यको हरेक निकायमा प्रतिनिधित्व थियो। अब त्यसलाई परिवर्तन गर्नको लागि मधेस आन्दोलन, माओवादी आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलनको ठुलो चाहिँ त्यसमा रोल छ। त्यसलाई परिवर्तन गर्नको लागि 2063 सालको संविधानले के गर्यो भने आरक्षणको मार्फतबाट सीमान्तकृत समुदाय, मधेसी लगायत जनजाति, आदिवासी, दलितहरूको लागि चाहिँ सम्बोधन गरिएको थियो र आरक्षणको प्रावधान ल्याइयो। 2064 सालको निजामती ऐन संशोधन गरेर त्यसपछि निजामती सेवामा 45%लाई आरक्षण दिने प्रावधान ल्याइएको छ। तर त्यसरी ल्याउँदाखेरि त्यसको पनि दुरुपयोग भएको छ। किनभने 45% जुन आरक्षित समुदायहरू थियो त्यो बाहेकको यता जुन 55% थियो त्यसमा यदि हामी हेऱ्यौँ भने 90% एउटै समुदायको व्यक्तिहरू त्यहाँ आइराखेको छ। अनि यता 45%मा जुन 33%, 45लाई 100% मानेर 33% महिलालाई, 27% आदिवासी जनजातिलाई, 22% मधेसीलाई, 9% दलितलाई, 5% अपाङ्गता भएको व्यक्ति र 4% पिछडिएको क्षेत्रको लागि जुन 6वटा क्लस्टर बनाइएको छ, त्यो 6वटा क्लस्टरको यदि हामीले विश्लेषण गर्यौँ भने के देखिन्छ भने 33%मा पनि 90% खसारे समुदायको महिलाहरू आइरहेछ। आदिवासी जनजातिमा अधिकांश पहाडी समुदायको र नेवार समुदायको, दलितमा पनि पहाडी समुदायको दलित, अपाङ्गता भएको व्यक्तिहरू पनि खसारे समुदायको, पिछडिएको क्षेत्रको पनि उहाँहरूको। भनेपछि यो आरक्षण कसको लागि हो? पहिलादेखि जसको वर्चस्व थियो उहाँहरूको लागि हो कि सीमान्तकृतको लागि हो? यो विश्लेषण गर्न एकदमै जरुरी छ। तर यसको बारेमा के भाष्य निर्माण गरिन्छ पछिल्लो 10 वर्षमा कि आरक्षणको दुरुपयोग भयो रे। कसरी दुरुपयोग भयो त? आरक्षण यो सीमान्तकृत समुदायको एलिटहरूको कब्जामा भयो, जसलाई चाहिँ क्रिमी लेयर भनेर भाष्य निर्माण गर्दैछ। अब यो कुराको बारेमा हामी के गर्छौँ भने, किनभने यो टेक्निकल विषय हो, धेरैलाई चाहिँ यसको बारेमा जानकारी हुँदैन। पत्र पत्रिकामा जे आउँछ, नेताहरूले जे बोल्छ त्यही हामीले हाम्रो दिमागमा आउँछ, हामीलाई पनि हो त भन्ने जस्तो लाग्छ कि। किनभने यहाँ भाष्य निर्माण गर्ने र मिडियामा कसको पकड छ, कसले बहस चलाउँछ, उसले कसरी त्यो इस्युलाई चाहिँ बाहिर ल्याउँछ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा क्रिमी लेयरले जुन उहाँहरूको जुन तर्क छ यसलाई चाहिँ हामी सीमान्तकृतले चिर्न सकेका छैनौँ। किन सकेका छैन भने, किनभने यो टेक्निकल विषय हो कि यसमा थोरै व्यक्तिहरू पक्ष छ र हामी कहाँ यस्तो बहस छलफल पनि थोरै हुन्छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्ने हुन्छ भने यो बहसहरूलाई चाहिँ हामी चिर्न एकदम जरुरी छ। र यसको परिणाम के भयो भने अब जुन नयाँ निजामती विधेयक आउँदैछ त्यसमा त्यो 6वटा क्लस्टरबाट बढाइएको छ। तपाईँहरूले चाहिँ त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अब जुन निजामती सेवामा आरक्षण दिने जुन प्रावधान छ त्यसमा एउटा क्लस्टरमा खसारे समुदायलाई पनि राखिएको छ, मुस्लिम समुदायलाई राखिएको छ र थारूलाई। मुस्लिम समुदाय र थारू समुदायलाई एकदमै जरुरी छ, किनभने उहाँहरू न जनजातिमा सिट पाउनुहुन्थ्यो न मधेसीमा पाउनुहुन्थ्यो, भनेपछि उहाँहरूको लागि जरुरी छ। तर खसारेलाई किन जरुरी छ? जसको पहिलादेखि 2/3 चाहिँ त्यहाँ वर्चस्व छ, उहाँहरूलाई फेरि दियो भने यस्तो आरक्षण कसको लागि हो भनेपछि अबको दिनमा आरक्षण राख्ने कि यसलाई समानुपातिक प्रतिनिधित्वको लागि हामी बहस गर्ने, किनभने समानुपातिक भनेको जसको जति जनसङ्ख्या उसको त्यति प्रतिनिधित्व। भनेपछि अबको संविधानमा हामी आरक्षण यस्तै आरक्षण हो भने यो आरक्षण राख्ने कि समानुपातिक प्रतिनिधित्व, भनेपछि यस्तो यो पनि एउटा हाम्रो मुद्दा हो। र अब संशोधन भयो भने हामी सीमान्तकृतहरूको यो एउटा माग चाहिँ हुनुपर्छ। दोस्रो कुरा। अब तेस्रो कुरा सङ्घीयताको माग थियो। सुरु सुरुमा समग्र मधेस एक प्रदेशको मुद्दा थियो, त्यसपछि कम्तीमा मधेसमा दुईटा प्रदेश, एउटा चाहिँ मधेस प्रदेश, अर्को चाहिँ थारूबान प्रदेशको चाहिँ मुद्दा थियो। तर
यो होन्डा ग्राजिया कसको हो? त्यो कारको बाटो छेक्यो कि उसले ह्यान्डल लक छ।
स्कुटी। स्कुटी हो।
स्कुटी रातो
स्कुटी हो, होन्डा स्कुटी।
छैन छैन यहाँ छैन।
कसैको छैन।
अनि तेस्रो माग थियो सङ्घीयताको। तर सरले जुन अघि भन्नुभयो कि जसरी आन्दोलन भइसकेपछि अन्तरिम संविधान बनिसकेपछि जुन 10 वर्षको अभ्यासहरू भयो, जसलाई सङ्घीयता चाहिएको थियो, खास गरेर मधेसवादी र माओवादी दलको माग थियो, काङ्ग्रेस एमालेको माग होइन। र माओवादी र मधेसवादी दल के भयो, के अरे मधेसवादी 3बाट 13 भयो, माओवादी पनि त्यसरी नै खुम्चेपछि जसलाई चाहिँ सङ्घीयता चाहिएको थिएन उहाँहरू वर्चस्वशाली भयो। र पछि के भयो भने सङ्घीयता चाहिँ एउटा मधेस 8 जिल्लाको मधेस प्रदेश भयो र अरू सबै प्रदेशमा चाहिँ मधेसलाई जोडेर 7वटा प्रदेश बनाइयो, जुन चाहिँ सङ्घीयताको मूल मर्म विपरीत थियो। अर्को कुरा के थियो भने पहिचानको 5वटा आधार र सामर्थ्यको 4वटा आधारलाई लिएर सङ्घीयता बनाउने जुन एउटा के अरे योजना थियो, त्यो योजना पनि भएन। भनेपछि तेस्रो अब संविधान यदि संशोधन भयो भने तेस्रो मुद्दा चाहिँ पहिचान सहितको, अधिकार सहितको, सामर्थ्य सहितको चाहिँ सङ्घीयता हुनुपर्छ भने यो तेस्रो एजेन्डा पनि हो। अनि अब चौथो कुरा चाहिँ चौथो कुरा निर्वाचन प्रणालीमा थियो। 2063 भन्दा अगाडि नेपालमा यस्तो खालको निर्वाचन प्रणाली थियो कि त्यो निर्वाचन प्रणालीको कारणले गर्दा सधैँभरि मधेसी समुदायको केही केही व्यक्ति जहाँ मधेसी समुदायको बाहुल्य थियो उहाँहरू जित्नुहुन्थ्यो केही व्यक्तिहरू। त्यस्तै आदिवासी जनजाति समुदायको केही व्यक्तिहरू जहाँ उहाँहरूको बाहुल्य थियो त्यहाँ जित्नुहुन्थ्यो। महिलाहरू कहीँबाट पनि चुनाव नजित्ने, दलितहरूलाई कसैले नेतै नमान्ने, दलितलाई भोटै नदिने र खस आर्य समुदायको व्यक्तिहरू त्यति बेला 75 जिल्लाको जुनसुकै ठाउँबाट, मधेसबाट पनि, थारू ठाउँ बाहुल्य भएको ठाउँबाट जहाँबाट पनि उहाँहरू जित्नुहुन्थ्यो कि परिणाम के हुन्थ्यो भने मधेसी समुदायको राज्यमा चाहिँ प्रतिनिधित्व हुँदैन थियो, भए पनि न्यून प्रतिनिधित्व हुन्थ्यो, टोकन प्रतिनिधित्व हुन्थ्यो। त्यसपछि 63 सालपछि के भयो भने निर्वाचन प्रणालीमा फेरबदल भयो। त्यस निर्वाचन मिश्रित निर्वाचन प्रणाली अपनाइयो, समानुपातिकबाट 60% र प्रत्यक्षबाट 40%। यो यसकारण मिश्रित निर्वाचन प्रणाली अपनाइयो कि सीमान्तकृत समुदायहरू जो निर्वाचन जितेर आउन सक्नुहुन्न थियो उहाँहरूको लागि त्यो प्रावधान थियो। तर पहिलो निर्वाचन पछि के गरियो भने 60% समानुपातिकलाई 40मा खुम्च्याइयो र 60% के अरे 40% प्रत्यक्षलाई के गरियो 60% बनायो। परिणाम के भयो भने जसको पहिलादेखि वर्चस्व थियो उहाँहरूको फेरि बढ्दै गयो र सीमान्तकृत समुदायको कम भयो। भनेपछि अबको जुन हाम्रो के अरे यो संशोधनको कुरा हुँदाखेरि यो कुरा पनि हाम्रो माग हुनुपर्छ। के को आधारमा खुम्च्याइएको हो, कसको प्रतिनिधित्व बढाउनको लागि, कसको वर्चस्व बढाउनको लागि, त्यो पनि हामीले बुझ्न जरुरी छ। अब अर्को कुरा चाहिँ के भयो भने पहिला के थियो कि प्रत्येक 10 वर्षमा जनगणना भइसकेपछि प्रत्येक 10 वर्षमा निर्वाचन क्षेत्रहरूको चाहिँ पुनरावलोकन हुन्थ्यो कि, र त्यो पुनरावलोकन के को आधारमा हुन्थ्यो भने भूगोल र जनसङ्ख्याको आधारमा।
तर पछि के गरियो भने त्यो 10 वर्षलाई चाहिँ अहिले 25 वर्ष बनाइदिएको छ कि 10-10 वर्षमा जनगणना हुन्छ, 10-10 वर्षमा त्यहाँ जनसङ्ख्या बढेको देखाउँछ। तर 25 वर्षमा गर्दाखेरि के भयो त, मधेसीहरूलाई कम भयो। किन भयो भने अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने मधेस प्रदेशको जनसङ्ख्या सबभन्दा बढी छ अहिलेको जनगणना अनुसार। भनेपछि जहाँ जनगणना बढी छ त्यहाँको निर्वाचन क्षेत्र बढी हुनुपर्छ। हुन त छ, तर जनसङ्ख्याको आधारमा अहिले पनि भएको छैन। र 25 वर्ष गर्दाखेरि कति धेरै मधेसी समुदायहरूको प्रतिनिधित्व हुनुपर्थ्यो, त्यो चाहिँ घाटा लागेको छ। त्यो एउटा कुरा। अर्को कुरा के गरेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ हैन, दुई सदन छ नि त हामीमा हैन। अनि राष्ट्रिय सभामा जब प्रतिनिधित्व गर्नको लागि प्रत्येक प्रदेशबाट 8-8 जना राखेको छ, जबकि कुनै प्रदेशको जनसङ्ख्या 25 लाख मात्रै छ, जस्तै सुदूरपश्चिमको होइन, र मधेस प्रदेशको चाहिँ 60 लाख जनसङ्ख्या छ। भनेपछि 25 लाख जनसङ्ख्या भएको प्रदेशको पनि 8 जना अनि 60 लाखको भएको पनि 8 जना भएपछि यो पनि जनसङ्ख्याको आधारमा भएन। भनेपछि त्यो खालको चाहिँ अवस्था छ। त्यसले गर्दा अब चाहिँ संविधान संशोधन भयो भने यो कुरा पनि एकदमै त्यहाँ राख्नुपर्ने जरुरी छ। र अर्को कुरा चाहिँ, अर्को पाँचौँ मुद्दा के थियो भने, समयमा सकाउने म कोसिस गर्छु। पाँचौँ मुद्दा चाहिँ भाषा संस्कृतिको थियो र भाषा संस्कृतिको मुद्दा पनि संविधानले सम्बोधन गरेको छ। सबै मातृभाषालाई राष्ट्रिय भाषा मानिएको छ, पठन पाठनको भाषा भनिएको छ हैन, सरकारी कामकाजको भाषा भनिएको छ। तर तपाईँहरू सिडिओ अफिस जानुहोस्, प्रहरी कार्यालय जानुहोस्, कहाँ हुन्छ मैथिली भाषामा? छैन।
सरकारी कामकाज नेपालीमै राखेको हो।
हो, अनि के अरे छैन।
नेपाली कन्स्टिट्युसनमै राखेको छ, नेपाली त अफिसियल ल्याङ्ग्वेज हो।
मधेस प्रदेशमा मैथिली भनिएको छ, भोजपुरी भनिएको छ हैन,
भनिनु पर्ने तर भनिएको छैन संविधानमा।
तर त्यो चाहिँ प्र्याक्टिसमा छैन हैन। 5 क्लाससम्म प्राथमिक तहसम्म स्थानीय भाषामा भनिएको छ, तर तपाईँ हेर्नुहुन्छ भने कहीँ पनि यो अभ्यास भएको छैन। भनेपछि भाषा संस्कृतिको जुन कुरा थियो त्यो संविधानले चाहिँ सम्बोधन गरेको छ, तर अभ्यासमा छैन। र अहिले पनि धेरै जसो कानुनहरू बनेको छैन। खास गरेर निजामती सम्बन्धी कानुनहरू अध्यादेशबाट 3वटा कुरा ल्याइयो, नागरिकता सम्बन्धी कानुन बनेको छैन, मौलिक हक सम्बन्धी कानुन बनेको छैन। भनेपछि यो खालको समस्याहरू छ। र अब चाहिँ संविधान यदि संशोधन भयो भने हामीले यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। यो मैले 5वटा छोटकरीमा यहाँ समय हेर्दै मैले छोटकरीमा यो कुराहरू भने। अब अर्को कुरा चाहिँ के छ भने कन्टेन्ट पछि इन्टेन्टको कुरा गरौँ कि सधैँभरि हामीले संविधान संशोधनको कुरा गर्दाखेरि, संविधानको मुद्दाको कुरा गर्दाखेरि हामी राज्यलाई गाली गर्छौँ। राज्य त दोषी हो नि होइन, राज्यले चाहिँ हाम्रो अधिकार विभिन्न कानुन बनाएर, विभिन्न चाहिँ योजनाहरू बनाएर चाहिँ खोसिएको छ नि। तर मधेसी दलहरूले के गरेको छ त्यो पनि मूल्याङ्कन गर्न एकदमै जरुरी छ। 72 सालको आन्दोलनमा प्रत्यक्ष रूपले म सहभागी हुँदाखेरि के मैले देखेँ भने एकदमै मधेस यति ठुलो आन्दोलन कहिले पनि भएको थिएन। खास गरेर त्यो मधेसी दलको आन्दोलन थिएन, मधेसी समाजको आन्दोलन थियो। र त्यहाँ कुनै पनि दलको व्यक्तिहरूभन्दा पनि त्यो समाजको सबै व्यक्ति, मैले पहाडी समुदायको व्यक्तिहरू पनि धेरै आन्दोलनमा गएको त्यति बेला देखेको थिएँ। सरले जुन भन्नुभयो जातीय सङ्घ सङ्गठन, इभेन तपाईँको कर्मचारीहरू पनि अफिसमा नबसेर बाहिर चाहिँ कालोपट्टि लगाएर महिनौ महिना दिनसम्म बसेको थियो र त्यो एकदमै रचनात्मक आन्दोलन थियो। महिलाहरू नाकामा राति राति महिलाहरू बसेको थियो, महिलाहरूले कर्फ्यू तोडेको, निषेधाज्ञा तोडेको र 6 जना मधेसी महिलाले शहादत दिएको थियो, जुन चाहिँ नेपालको आन्दोलनमा कहिले पनि यति ठुलो चाहिँ शहादत कसैले दिएको थिएन। र महिलाहरूलाई आन्दोलनको अग्रपङ्क्तिमा ल्याउनुको पनि एउटा पोलिटिक्स थियो कि के पोलिटिक्स थियो भने राज्यले त्यति बेला खास गरेर प्रहरी प्रशासनले आन्दोलनकारीहरूलाई आफ्नो देशको नागरिक नसम्झेर उहाँहरूले दुश्मनको जस्तो व्यवहार गर्नुहुन्थ्यो कि त्यो बुलेटहरू ल्याएर त्यो बाघ भालुहरू मार्ने बुलेटहरू हुन्थ्यो, त्यो बुलेटहरू ल्याएर व्यक्तिहरूको टाउकोमा छातीमा सिधै गोली हानिएको थियो। र त्यसबाट बच्नको लागि पनि महिलाहरूलाई त्यति बेला अग्रपङ्क्तिमा राखेको थियो। र त्यो महिलाहरूमाथि चाहिँ धेरै यौन हिंसादेखि लिएर अनेक प्रकारको हिंसाहरू त्यति बेला भएको थियो। मैले मधेस आन्दोलनमा महिला हिंसा भनेर मधेस अध्ययनमा लेखेको पनि थिएँ र त्यति बेला डिएफआइडीले एउटा रिसर्च गर्दाखेरि म स्वयं त्यसमा सहभागी भएको थिएँ र म त्यति बेला त्यो कुराहरू पनि त्यहाँ उल्लेख गरेको थिएँ। यहाँहरू चाहिँ पढ्न चाहनुहुन्छ भने ब्ल्याकआउट पनि हेर्न सक्नुहुन्छ। त्यो विश्लेषण त छैन तर विवरण चाहिँ त्यसमा छ। भनेपछि त्यस खालको थियो। र मधेस आन्दोलन हेर्दाखेरि के देखियो भने एकातिर जनताहरू आन्दोलन गरिरहेको थियो, आफ्नो जानलाई चाहिँ आहुति दिइरहेको थियो, अर्कोतिर चाहिँ नेताहरू के अरे यो वार्ताको नाममा चिया बिस्कुट खान गइरहेछ। ठ्याक्कै म जनकपुरमा त्यहाँ आन्दोलनको रिसर्च गर्न गएको थिएँ, यता आन्दोलन भइरहेछ, उता हाम्रा नेताहरू चाहिँ एकदम चिया बिस्कुट पालै पालो, कहिले यो दलको व्यक्ति कहिले त्यो दलको व्यक्ति। अनि मलाई चाहिँ कस्तो लाग्छ भने कतै न कतै हाम्रो नेताहरू जुन छ उहाँहरूको जुन किसिमको रणनीति लिनुपर्ने हो, जुन किसिमले उहाँहरू राज्यसँग के अरे उहाँहरू के अरे उहाँहरू प्रस्तुत हुनुपर्ने थियो, त्यो किसिमले चाहिँ भएन कि जस्तो मलाई लाग्यो। एकातिर आन्दोलन पनि गर्ने, अर्कातिर सत्ताको स्वाद पनि चाख्ने भन्छ नि, दुईवटा नाउँमा सवार भएपछि कहीँ पनि पुगिँदैन। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने जनताहरूले साथ दिएको हो, तर नेताहरूले चाहिँ इमान्दारीपूर्वक त्यो आन्दोलनलाई चाहिँ प्रस्तुत गर्न सकिएन जस्तो मलाई लाग्छ। त्यसले गर्दा कतै न कतै हामी आफ्नो पनि विश्लेषण गर्न एकदमै जरुरी छ कि। त्यसले गर्दा त्यो आन्दोलनको हामीले जुन रूपको जुन स्वरूपको थियो त्यो स्वरूपले चाहिँ हामी प्रस्तुत हुन सकेन जस्तो लाग्छ। 63-64को आन्दोलन के थियो भने त्यति बेला चाहिँ आन्दोलन हुँदाखेरि त्यो अरू देशको, अब यो आन्दोलनमा कतै न कतै अरू देशको व्यक्तिहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको पनि त्यहाँ रोलहरू थियो कि भनेपछि भू राजनीतिक र अर्थ राजनीतिकले ठुलो खेल खेलिरहेको थियो। एकातिर हामी चाहिँ एकदमै रोडहरू बन्द गर्ने, अर्कोतिर चाहिँ डिजल पेट्रोल बेच्ने कामहरू पनि भइरहेको थियो कि भनेपछि यस्ता यस्ता खालको जुन हाम्रो कमी कमजोरीहरू थियो त्यसले गर्दा 2072 सालको आन्दोलन जुन रूपले सक्सेस हुनुपर्ने हो त्यो रूपले सक्सेस भएन। म त त्यो आन्दोलन तुहिएको भन्छु कि त्यो आन्दोलन चाहिँ तुहिएको। अब कुरा चाहिँ आन्दोलनको विश्लेषण गर्नुभन्दा अब के गर्ने, सरले भने जस्तै अब अहिले चाहिँ जसलाई संशोधन चाहिएको हो, जुन समुदायलाई जुन दललाई, त्यो दलको चाहिँ यो मागै होइन। जसलाई संशोधन चाहिएकै छैन उहाँहरूले संशोधन गर्ने भनिराख्नु भएको छ। भनेपछि उहाँहरू कसको लागि संशोधन, कस्तो संशोधन भनेपछि उहाँहरूको मुख्य अहिले उद्देश्य के हो भने अहिलेको संविधानलाई 47 सालको संविधान जस्तो बनाउने, समावेशिता खोज्ने, सङ्घीयतालाई यति नै कमजोर बनाउने, यति नै बदनाम गर्ने कि सबै व्यक्तिले भनोस् कि अब यस्तो सङ्घीयता चाहिँदै चाहिँदैन भनेपछि त्यस्तो खालको चाहिँ मनोविज्ञान छ। अर्को नागरिकतामा पनि अधिकारहरू पहिलाको जस्तो 47 भन्दा पनि गयो गुज्रेको, 47मा कमसेकम वैवाहिक अङ्गीकृतको लागि त थियो नि, अहिले त्यो पनि छैन भनेपछि त्यो पनि खोसिने क्रममा छ। र त्यस्तै अरू जति पनि मुद्दाहरू छ त्यो मुद्दाहरू के छ भने संविधानमा भए पनि कानुन बनाएर खोसिने क्रममा छ। कतिपय कुरा कानुन बनाएर यदि खोस्न मिलेन भने त्यसलाई चाहिँ सर्वोच्च अदालतबाट खोस्ने क्रम जारी छ र सर्वोच्च अदालतबाट पनि खोस्न सकिएन भने विभिन्न चाहिँ निर्देशिकाहरू जारी गरेर अनि बजेटै नदिने, योजनामै नराख्ने, त्यस्तो त्यस्तो गरेर के गर्छ भने यो विभिन्न रूपले चाहिँ दिएको अधिकारहरू पनि खोस्ने क्रममा जारी छ। र मैले अघि पनि भने यो 2047को संविधान बनाउन लागेको छ र त्यो संविधान भनेको चाहिँ सीमान्तकृत समुदायहरूलाई चाहिँ फेरि पनि उनीहरूलाई अधिकारविहीन बनाउने एउटा प्रपञ्च हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी सबैले यो कुरा बुझ्न एकदमै जरुरी छ। अब कुरा रह्यो भने अब के गर्ने, अब एउटै उपाय छ, मधेसी दलहरू जति नै हामी सबै मधेसी दललाई भोट दिए पनि 2/3 चाहिँ भोट पुग्दैन संविधान।
संसदमा। र 2/3 भोट नपुगेपछि कुनै पनि कुरा मधेसी दलले अथवा मधेसीहरूले चाहेर पनि त्यो परिवर्तन र त्यो संशोधन हुँदैन। भनेपछि एउटै उपाय के छ भने सडक आन्दोलन गर्ने। र मलाई लाग्छ अहिलेको नेताहरूको जुन चरित्र छ, जुन अनुहार छ, उहाँहरूको जुन प्रवृत्ति छ, मलाई लाग्दैन उहाँहरूले आह्वान गरेपछि अहिले तत्काल चाहिँ कुनै आन्दोलन हुन्छ र कसैले साथ दिन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा चाहिँ सीमान्तकृत समुदाय सबै नेपालमा 1/3 जनसङ्ख्या खसारे समुदायको छ, 1/3 मधेसीको छ र 1/3 जनजाति आदिवासीको छ। जबसम्म आदिवासी जनजाति र मधेसीहरू एकजुट भएर सडकमा आउँदैन तबसम्म मलाई लाग्दैन कि फेरि हामीले चाहेको जस्तो संविधान चाहिँ संशोधन हुन्छ। अब त्यो दिन चाहिँ कहिले आउला भन्ने हामी प्रतीक्षामा छौँ। तर पनि अब हामी सिम्बोलिक रूपले यसको विरोध गर्दै गरौँ, यस्तो बहस छलफल गर्दै गरौँ, किनभने कुनै पनि आन्दोलन हुनको लागि, कुनै पनि परिवर्तन हुनको लागि त्यसको पृष्ठभूमि धेरै पहिलादेखि बनिराखेको हुन्छ। पहिला यस्तो माहौल थिएन काठमाडौँमा कि हामी यसरी बसेर छलफल बहस गर्थ्यौँ। पहिला खालि जितिया मनाउने काम मात्रै हुन्थ्यो होइन, महिलाहरूको, पुरुषहरूको पनि छठ मनाउने काम मात्रै हुन्थ्यो। भनेपछि आजको दिनमा हामी यहाँसम्म आइपुग्यो। मलाई लाग्छ यो नै एउटा सकारात्मक पहल हो र यसरी नै हामी अगाडि बढ्दै गयो भने पक्कै कुनै न कुनै दिन हामीले चाहेको अधिकार, हामीले चाहेको संविधान चाहिँ संशोधन हुन्छ। यति भन्दै यहाँहरूले मलाई बोलाएर जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
बहुत बहुत धन्यवाद मैम के। हमरो सब ओहि समय के प्रतीक्षा में छियै आ आशा करब जे जल्द।